यहाँहरू सबैलाई मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित कक्षा 9 को सामाजिक अध्ययन र प्रथम त्रैमासिक परीक्षाको लागि सोध्न सकिने केही प्रश्नहरू दिएको छ। एकाइ 1 देखि एकाइ 3 सम्मका प्रश्नहरूलाई मैले यहाँ समेटेर ल्याएको छु र यो प्रश्नहरूमध्येमा हामी 75 मै जाँदाखेरि के देखिन्छ भन्दा 11 अङ्कको छ, सबै त्यो अनुसार नहुन सक्छ, छैन, किनभने सबै पाठमा हुनुपर्ने कुराहरू नभएको हुनाले छैन। र चाहिँ छोटो सोध्न सकिने अति छोटो 11वटा हुन्छ, एक एक अङ्कको। छोटो उत्तर आउने प्रश्न हुन्छ 9वटा 4 अङ्कको हुन्छ र लामो उत्तर आउने प्रश्नहरू 4वटा हुन्छ, 7 अङ्कको हुन्छ। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न भने नबिर्सनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र यहाँ लागेका कुराहरू के छन् टिप्पणी नोटमा गएर लेखिदिनु होला, म त्यहाँ त्यसपछि समस्या समाधान गर्ने प्रयास गर्नेछु। र यसमा समाज समुदाय बीचको एक एकवटा भिन्नता लेख्नुहोस् भनेको छ। समाज ठुलो र स्थायी समूहलाई समाज भनिन्छ। समाजको भनेको ठुलो रूप हो अनि समुदाय सानो र विशेष स्थानमा आधारित समूहलाई समुदाय भनिन्छ। प्रति व्यक्ति आय भनेको के हो भन्ने छ। प्रति व्यक्ति आय भनेको पर क्यापिटल इन्कम भन्नाले कुनै देश, क्षेत्र वा समुदाय कुल आय, त्यहाँको कुल जनसङ्ख्याले कुल आयलाई कुल जनसङ्ख्याले भाग गरेर प्राप्त गरिएको औसतलाई प्रति व्यक्ति आय भनिन्छ। कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ भनेको छ। राष्ट्रको सेवा, संरक्षण वा योगदान गरेका महान व्यक्तिहरूलाई राष्ट्रिय विभूति भनिन्छ। घरेलु हिंसा नियन्त्रण गर्ने कुनै दुई उपायले जनचेतना फैलाउने, कानुनी कारवाही कडाइका साथ लागू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 5, रेड क्रसको स्थापना कहिले भएको छ भन्नु छ। 1863मा जहाँ हेनरी ड्युनाले गरेका हुन् थिए। रेड क्रसको स्थापना 1863मा जहाँ हेनरी ड्युनाले गरेका थिए। सती प्रथा दास प्रथाको परिभाषा लेख्नुहोस् भनेको छ। पतिको मृत्युपछि पत्नीलाई जिउँदै दाह संस्कारमा जलाउने प्रथा हो यो सती प्रथा भनिन्छ भने दास प्रथा भनेको मानिसलाई किनबेच गरी अरूको अधीनमा राख्ने प्रथालाई दास प्रथा भनिन्छ। सामाजिक समस्या उत्पन्न हुनुका मुख्य कारण लेख्नुहोस् भनेको छ। मुख्य कारण अशिक्षा, गरिबी र कुप्रथा। वीर पुरुष भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले घोषणा गरियो भनेको छ। विक्रम सम्वत 2066 सालमा। जीवन पद्धति भनेको के हो एक वाक्यमा लेख्नुहोस् भन्छ। मानिसको दैनिक बानी, आचरण र शैलीलाई जीवन पद्धति भनिन्छ। धर्मनिरपेक्षता भनेको के हो भनेको छ। सबै धर्मप्रति सामान्य समान व्यवहार गर्ने अवस्थालाई हामी के भन्छौँ भन्दा धर्मनिरपेक्षता भन्छौँ। कसैको धर्मप्रति फरक दृष्टिकोण नराखेर। पृथ्वीनारायण शाहको एक योगदान लेख्नुहोस् भनेको छ। नेपाललाई एकीकरण गर्ने काम सुरु गरे। 12मा छ प्रश्न, असल समाज निर्माणका व्यक्तिको भूमिका 4 बुँदामा लेख्नु भनेको छ। यसलाई अलिकति माथि पनि लेख्नुपर्छ, मैले धेरै लामो हुने कुरो लेखाएको छैन। अलिकति असल समाज भनेको समाजले जुन समाजमा हरेक किसिमका क्रियाकलापहरू सजिलो तरिकाले सम्पन्न गर्न सकिने समाज हुन्छ, त्यस्तो समाजलाई हामी असल समाज भन्ने गर्छौँ। र कानुनको परिपालना गर्नु, पारस्परिक सहयोग र सद्भाव बढाउनु, इमान्दारी र नैतिकता अपनाउनु, शिक्षा, स्वच्छता र सामाजिक सेवामा सक्रिय भएर लाग्नु के हो भन्दा असल समाज निर्माणमा व्यक्तिको भूमिका रहन्छ। प्रश्न नम्बर 14मा छ, 13मा छ, विकासको पूर्व शर्तहरूको रूपमा शान्ति सुरक्षालाई 4 बुँदामा लेख्नु भनेको छ। विकासको पूर्व शर्त भन्नाले शान्ति महत्त्वपूर्ण मानिन्छ, किन भन्दा कुनै पनि देशको विकास गर्नको लागि देशमा शान्ति आवश्यकता पर्छ। त्यसैले गर्दा यसका पूर्व शर्तको रूपमा शान्ति र सुरक्षाको महत्त्व यस प्रकार रहेको छ। विकास कार्य सुचारू गर्न सहयोग पुग्छ, लगानी रोजगारीका अवसरहरू बढ्छन्, सामाजिक स्थायित्व कायम रहन्छ, जनताको जीवनस्तरमा पनि के हुन्छ भन्दा सुधार हुने गर्छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 14मा लोकगीत र लोकबाजामा भएका दुई दुईवटा भिन्नता र समानता लेख्नुहोस् भनेको छ। मैले अब धेरै कुरा भिन्नतामा गएँ। भिन्नतामा चाहिँ लोकगीत शब्द र धुनमा आधारित हुन्छ, लोकबाजा आवाज र उत्पादन गर्ने साधन हो, आवाज उत्पादन गर्ने साधन हो। त्यस्तै गरेर लोकगीत बोलिने वा गाइने हुन्छ, लोकबाजा बजाइने हुन्छ। समानतामा समान दुवै हाम्रो संस्कृति र परम्पराको अभिन्न हिस्सा हुन्। दुवैले सामूहिक उत्सव र सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग गरिन्छ। 15मा छ विश्व बन्धुत्व भनेको के हो, तीनवटा महत्त्व लेख्नुहोस् भनेको छ। विश्वका सबै मानिसहरूलाई एउटै परिवारका सदस्य झैँ मानेर शान्ति, सद्भाव र सहयोगमा आधारित सम्बन्ध कायम गर्नुलाई नै विश्व बन्धुत्व लेख्नु। भिन्नतामा लोकगीत शब्द धुनमा आधारित हुन्छ भने लोकबाजा आवाजमा आधारित हुने गर्छ। त्यस्तै गरेर लोकगीत बोलिने वा गाइने हुन्छ र लोकबाजा बजाइने हुन्छ। दुवैमा समानता के छ भन्दा दुवै हाम्रो संस्कृति परम्पराको अभिन्न अंश हो र दुवैले सामूहिक उत्सव र सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर विश्व बन्धुत्व भनेको के हो, तीनवटा महत्त्व लेख्छु। विश्वका सबै मानिसलाई एउटै परिवारका समस्या सदस्य झैँ सम्झेर शान्ति, सद्भाव र सहयोगमा आधारित सम्बन्ध कायम गर्नुलाई नै विश्व बन्धुत्व भन्छ। विश्व बन्धुत्वको महत्त्व यस प्रकार छ। अन्तर्राष्ट्रिय शान्ति र सहयोग बढाउँछ, जाति, धर्म, राष्ट्रभित्रको विभेद हटाउँछ, वैश्विक समस्याको समाधानमा एकता ल्याउँछ, यो सामाजिक सद्भाव कायम गर्न सहयोग गर्दछ। भ्रष्टाचार भनेको के हो? रोक्न सकिने तीन उपायहरू भ्रष्टाचारलाई जिम्मेवारी वा पदको दुरुपयोग गरी, जिम्मेवारी पदमा रहेर पदको दुरुपयोग गरी अवैध लाभ लिन, कानुनको उल्लङ्घन गरेर वा व्यक्तिगत स्वार्थको लागि सार्वजनिक हैसियतलाई दुरुपयोग गरिने अनुचित कार्यलाई हामी भ्रष्टाचार भनिन्छ। र भ्रष्टाचार रोकथामका लागि आफै इमान्दार हुनु पर्यो, पहिलो कुरा पदीय दायित्वलाई आचरणलाई पुरा गर्न सक्नु पर्यो। भ्रष्टाचार देखेमा रिपोर्ट गर्ने, सचेतना फैलाउने अभियानमा सहभागी हुने, कडा नीति नियम निर्माण गरी कार्यान्वयन गर्ने काम गर्नु पर्यो। त्यस्तै गरेर 17मा छ नेपाली समाजमा विद्यमान चारवटा कुप्रथाबारे गर्दै अमेरिकामा बस्ने तँलाई लेख भनेको छ। यो प्रिय दाजु नमस्कार भनेर लेखिन्छ। यहाँ सबैजना सकुशल छौँ भन्ने आशा गर्दछु। तपाईँ पनि अमेरिकामा स्वस्थ र सफल जीवन बिताइराख्नु भएको होला भन्ने विश्वास लिएको छु। दाजु, आज म तपाईँलाई नेपालमा अझै पनि कायम रहेका केही कुप्रथाहरूको बारेमा लेख्दैछु र जुन हाम्रो समाजको विकासमा बाधक छन्। छुवाछुत प्रथा। अब यही प्रथा अन्तर्गत पनि छाउपडी प्रथाले गर्दा सुदूरपश्चिममा हिजो मात्रै के भयो त भन्दा एकजना महिलाको गोठमा सुतेर छाउ गोठमा बसेको महिलालाई नछुएर सर्पले टोकेको केही समयपछि उनको के भयो, निधन भएको छ। र यो छुवाछुत प्रथा, दाइजो प्रथा, छाउपडी प्रथा, यस्ता प्रथाहरू चाहिँ गलत प्रथाहरू छन् भनेर यसरी लेख्ने। बाल विवाह भयो होइन छ र बोक्सी प्रथाहरू भए, यस्ता प्रथाहरू छन्। दाजु, यस्ता कुप्रथाहरूको अन्त्यका लागि हामी युवाहरूले जागरुक हुनुपर्छ। शिक्षाद्वारा जनचेतना फैलाउने, कानुनको पालना गराउन र असल समाज निर्माणमा हाम्रो योगदान दिनुपर्छ भनेर चाहिँ लेखेको छ। अन्तमा तपाईँको स्वास्थ्य र अध्ययन कामको सफलता लागि शुभकामना व्यक्त गर्छु। चाँडै भेट्ने आशा साथ अहिलेलाई बिदा हुन्छ। हस्, धन्यवाद, नमस्ते। तपाईँको बहिनी सुनरूपा भनेर लेखेको छ र नमुना भयो। प्रश्न 19मा छ, राष्ट्रिय विभूतिहरूको सम्मान किन र कसरी गर्नुपर्छ? चार बुँदा। तिनीहरूको योगदानबारे कदर गर्ने। राष्ट्रिय विभूतिहरूको देशमा हितमा महत्त्वपूर्ण योगदान दिएका हुन्छन्, त्यसैले उनीहरूको सम्मान गर्नु पर्ने हुन्छ। नयाँ पुस्तालाई प्रेरणा दिने, उनीहरूको जीवन र कार्यले आधार युवालाई राष्ट्र सेवामा लाग्न प्रेरणा दिन्छ। विद्यालय र समुदायमा कार्यक्रम आयोजना गर्ने राष्ट्रिय विभूतिहरूको विषयमा होइन। त्यसै गरी सरकारी तथा सार्वजनिक स्थलहरूमा शालिग निर्माण गरी संरक्षण गर्ने, राष्ट्रिय दिवसहरूमा सम्मान गरिनुपर्छ भनेर चाहिँ भनिएको छ। प्रश्न 20मा छ, नेपालको अन्तिम संविधान 2063 का चारवटा विशेषता भनेको छ। मैले त भन्ने अन्तिम संविधान भनेको यो मागेको प्रश्न हो। संविधान नबुझुन्जेल है, नबनुन्जेलसम्म प्रयोग गरिने एउटा सरकार खारेज भइसकेपछि नबनुन्जेलसम्मको लागि गरिने अस्थायी संविधानलाई हामी अन्तिम संविधान भन्छौँ, जसले का विशेषताहरू यस प्रकार छन्। राजतन्त्रको अन्त्य, समावेशी लोकतन्त्रको व्यवस्था, मानव अधिकारको सुनिश्चितता, संविधान सभा मार्फत नयाँ संविधान बनाउने व्यवस्था। प्रश्न नम्बर 21मा यिनीहरू चाहिँ सर्ट क्वेसन अन्तर्गत गर्नुपर्ने चाहिँ हामी 9वटा मात्रै हो, तर यहाँ 11वटा दिएको छु मैले। शान्ति संस्कृति भनेको के हो? शान्ति संस्कृति भनेको यहाँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ मजाले है। शान्ति संस्कृति भनेको समाजमा कुनै पनि प्रकारको विवाद, द्वन्द्व वा हिंसात्मक गतिविधिहरू बिना आपसी समझदारी, सहिष्णुता, संवाद, अहिंसा, सहयोगको माध्यमबाट शान्ति र सद्भाव कायम गरिने विचार, व्यवहार र प्रणाली हो। प्रणालीलाई हामी के भन्छौँ भन्दा शान्ति संस्कृति प्रणाली पनि भनेर भन्ने गर्छौँ। र संवाद सहकार्य प्राथमिकता दिने, अब यिनीहरूलाई चाहिँ गर्ने उपाय भए सामाजिक न्याय सुनिश्चितता गर्ने। अनि अब प्रश्नमा अथवा भन्छ परम्परागत ज्ञान, सिप र धारणा भनेको के हो, त्यसको कुनै तीनवटा महत्त्व लेख्नु भनेको छ। अब यहाँहरूलाई थाहा छ परम्परागत ज्ञान, सिप र धारणा भन्नाले कुनै समुदाय वा जाति वा क्षेत्र विशेषका मानिसहरूले विगतका अनुभव, अभ्यास, परीक्षण र अवलोकनका मा जनाउँछ र यी ज्ञान सिप पुस्तादेखि नै सामाजिक, सांस्कृतिक, आर्थिक र वातावरणीय परिस्थितिका आधारमा प्रयोग हुँदै आएका हुन्छन्। यी मौखिक मानिसहरूको जीवनशैली, कृषि प्रणाली, उपचार विधि, हस्तकला, परम्परागत चालचलन, रीतिरिवाज, चाड प्रणालीको महत्त्व पनि दिएको छ। यसका महत्त्वहरू यस प्रकार छन्। वातावरणीय मैत्री दिगो विकासमा योगदान पुर्याउँछ होइन, आर्थिक स्वावलम्बन रोजगारीको सिर्जना गर्छ भन्ने कुराले उल्लेख गरिएको छ। त्यस्तै गरेर अर्को प्रश्न यही अन्तर्गतको प्रश्न हो, सर्ट क्वेसन। नेपाली चित्रकला परिभाषा लेखी नेपाली वास्तुकला र नेपाली चित्रकलाका तीन तीनवटा महत्त्व लेख्नुहोस्। यो लङ क्वेसनमा नेपाली चित्रकला भन्नाले नेपालमा विकसित भएको चित्र बनाउने परम्परागत र आधुनिक कला हो, जसमा देवी देवताका आकृति, धार्मिक प्रसङ्ग, पौराणिक कथा, प्रकृति, जनजीवन आदिको चित्रण गरिन्छ। र नेपालको चित्रकला प्राचीन समयदेखि नै बौद्ध र हिन्दू परम्परामा आधारित रहँदै आएको छ र खास गरी पौवा चित्रकला जुन काठमाडौँमा प्रचलित छ, उपत्यकामा नेवार समुदायबाट विकसित भएको विश्वभर प्रसिद्ध छ र यसलाई अत्यन्त सूक्ष्म र रङ्गीन ढङ्गले धार्मिक तथा सांस्कृतिक दृश्यहरू चित्रण गरिन्छ। त्यो नेपाली चित्रकलाका तीनवटा महत्त्वहरू यस प्रकार छन्। सांस्कृतिक पहिचानको प्रतीक हो, पर्यटन प्रवर्धनमा सहयोग गर्छ, वातावरणीय मैत्री, स्थानीय सामग्रीको उपयोग गरेर स्थानीय स्तरमा उत्पादन गर्ने व्यवहारको विकास गराउँछ, धार्मिक अवस्थाको माध्यम, त्यो धर्मप्रति कला र सृजनशीलताको विकास पनि गराउने गर्छ। संविधान भनेको के हो भने 23मा विगत 2072 सालमा जारी भएको नेपालको संविधानका कुनै छवटा विशेषताहरू। संविधान भनेको कुनै पनि देशको सर्वोच्च कानुन दस्तावेज हो, जसले देशको शासन प्रणाली, राज्यका अङ्गहरू के कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, नागरिकका अधिकार र कर्तव्य, कानुन बनाउने प्रक्रिया र प्रशासनको ढाँचा आदि निर्माण गर्छ भने त्यसलाई हामी संविधान भन्ने गर्छौँ। संविधान असोज 3 गते नेपालको संविधान 2072 सालमा जारी भएको संविधान असोज 3 गते जारी भएको थियो। यसका चाहिँ ऊहरू चाहिँ तल दिएको छ, छवटा विशेषताहरू भनेको छ होइन। लोकतान्त्रिक गणतन्त्रमूलक, समावेशी र समानता आधारित, विस्तृत मौलिक हकहरूको सुनिश्चितता, धर्मनिरपेक्षता र नागरिक सर्वोच्चता, संविधान निर्माणमा जनप्रतिनिधिहरूको भूमिका भनेर चाहिँ दिएको छ यसमा। अनि 24मा साइबर अपराध भनेको के हो? साइबर अपराधका कुनै तीनवटा असर लेख्नुहोस् भनेको छ। साइबर अपराध भन्नाले इन्टरनेट, कम्प्युटर, मोबाइल, सामाजिक सञ्चार वा अन्य डिजिटल माध्यमको प्रयोग गरेर गरिने अवैध अपराधी क्रियाकलापहरूलाई जनाइन्छ, जस्तै ह्याकिङ, अरूको व्यक्तिगत जानकारी चोरी गर्नु, झुट्टा समाचार फैलाउनु, यिनीहरू पनि पर्छन्। त यसको तीनवटा असरहरू के पर्छ भन्दा मानसिक सामाजिक असरहरूमा गाली बेइज्जत गर्ने जस्तो असर पर्छ भने आर्थिक नोक्सान हुन्छ होइन, अनलाइन ठगी हुन्छ, बैंकिङ चोरी निकासी हुनसक्छ, अनि व्यक्तिगत गोपनीयता र सुरक्षामा खतरा हुन्छ, डेटा, फोटो, इमेल, पासवर्ड चोरी भई दुरुपयोग हुन सक्छ भनेको छ। र साइबर अपराध कम गर्ने तरिकाहरू हुन्छ, सुरक्षा नीति कानुन बनाउनु पर्यो, कानुनी व्यवस्था कडा गर्नु पर्यो, प्रविधिमा आधारित अनुगमन गर्नु पर्यो, आफूले चाहिँ बनाएको चलाएका साधनहरू चाहिँ सुरक्षित ढङ्गले राख्नुपर्ने हुन्छ। हवस्, धन्यवाद यहाँहरूलाई। यो लगायत यसै राखेका भिडियोहरूप्रति हेरेमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र आजलाई म योबाट बिदा हुन चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूलाई ज्ञान प्रदान हुनेछ भन्ने अपेक्षा गरेको छु र यी प्रश्नहरू हल गर्ने प्रयास चाहिँ गर्नुहोला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, फेरि भेटौँला। यस च्यानललाई हेरिदिएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै आजलाई बिदा भएँ। धन्यवाद।